अब के भयो भने
पैसा माग्नु ऊ अगाडि नसर्ने, उहाँलाई अगाडि लगाउने, पैसा जतिखेर नि दाइलाई माग्ने,
दाइले मात्रै लाउने के,
ए पैसा मागेको उहाँले नै हो।
उसले पैसा जे होस् उसले पैसा मागेको हामीले पैसा दिने थिएन। मेन भने दाइले पछि पनि दिने हो, अघि पनि दिने हो, दिए भइगयो नि त भन्नुभयो।
दाइको विश्वासले
दाइको विश्वासले दियो होला त्यसलाई मान्छेलाई।
कनेक्ट गराइदिने यो व्यक्तिसँग।
हजुर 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 हजुर
उहाँ को रे, उहाँको नाम के रे?
उहाँको तर्कराज पौडेल,
तर्कराज पौडेल। कहाँको मान्छे हो?
कैलालीको मान्छे। हजुर, भन्न चाहिँ कैलालीको भन्नुभएको छ, अब चाहिँ म नुवाकोट।
कैलालीको मान्छे। तपाईँ चाहिँ कहाँको?
हजुर हजुर।
नुवाकोटको मान्छे होइन? अनि उसलाई कसरी चिन्नुभयो तपाईँले?
यो तपाईँको योभन्दा पहिला कन्स्ट्रक्सन लाइनमा चाहिँ काम गर्ने गर्थ्यौँ होइन। त्यसपछि उहाँले चाहिँ काम लिनुहुन्थ्यो, हामी पनि अब मिलेर काम गर्ने गरेका थियौँ। वैदेशिक रोजगार पनि म गर्छु भन्ने कुरा भएपछि मेरो एका घरको फ्यामिली र साथी ट्रस्ट गरिरहेको साथी पनि, अनि त्यसपछि सोच के भयो भने अब चाहिँ यदि मेरो घरको फ्यामिली र म आफै एजेन्ट जस्तो चाहिँ मिलेर त्यहाँ काम पठाउँदाखेरि चाहिँ अब जो मेरो चाहिँ आउने कमिसन पनि त्यहाँ भयो भने उनीहरूको चाहिँ कमसेकम सपिङको लागि पनि मात्रै भने पनि हेल्प हुन्थ्यो कि भन्ने एउटा चाहिँ आशा भयो। अब सबै अब जम्मा गरेर दियौँ, सबै मेरो आफन्त मात्रै, तपाईँको भान्जो भान्जी, उहाँ मेरो ज्वाइँ हो, उनी मेरो कान्छी बुहारी।
अनि आफ्नै मान्छेलाई कसरी फसाउनु भयो त तपाईँले त्यसरी?
मैले फसाउनु भन्दा यस्तो भयो, तपाईँको चाहिँ म वैदेशिक रोजगारको चाहिँ पनि काम गर्छु, उहाँको मिसेस पनि हुनुहुन्थ्यो कमला पौडेल। उहाँले चाहिँ अब चाहिँ हामी सबैजना सँगै बसेर कुरा गर्दाखेरि उहाँले के भने म ढुक्कसँग कुनै पनि पैसा फस्ने कुरो पनि भएन, पैसा पनि नफस्ने भयो र चाँडै पनि पठाउने र केही सहुलियतमा पनि भन्ने खालको
उहाँले चाहिँ
उहाँलाई आउने कमिसन घटाएर गरिदिन्छु
घटाएर उहाँ
घटाएर
भनेर भने हो
भन्नुभएको हो। हजुर,
भन्दैछ। हजुर, त्यो भन्नुभयो,
होइन? उहाँले बेग्लै कमिसन खाएर तपाईँहरूलाई यसरी फसाए त होइन नि?
त्यो थाहा छैन म्याम, त्यसरी छैन।
त्यो थाहा छैन अब।
होइन, क्लियरली बोल्नुहोस् है।
हजुर, थाहा
तपाईँहरू आफ्नो
होइन। यो
त्यस्तो थाहा छैन,
आफन्त हुनुहुन्छ, यदि मनमा खिचडीको केही लागेको छ भने क्लियरली बोल्दाखेरि हुन्छ,
आफन्त
प्रश्न भन्नुहोस्, प्रश्न।
प्रष्ट भन्दाखेरि हुन्छ है।
छैन म्याम, त्यस्तो त खाएको अहिलेसम्म थाहा छैन।
थाहा।
त्यसरी दाइले अघि के भन्नुभयो त्यसै भन्नुभयो।
पैसा माग्नुभयो, मागिसकेपछि एप्लाई गर्दाखेरि जस्तो अब चाहिँ पर्मिट झार्नुभयो, डुप्लिकेट थियो या ओरिजिनल थाहा मलाई त भएको थाहा भएन। पर्मिट पनि अब चाहिँ निकाल्नुभयो, अफर लेटर भनेर झार्नुभयो। अनि अफर लेटर झार्दाखेरि तपाईँको सुरुमा कोहीलाई 1 लाखले, कोहीले 25,000ले त्यो बारेले माग्नुभयो। मैले मेरो सोच के भयो भने आखिर अब जानै पर्ने दिनै पर्ने भइसकेपछि दिँदै गर्दाखेरि पछि तिर्न पनि सजिलो, पछि क्लियर गर्न सजिलो हुनुभयो भन्ने सोच भयो। अनि मैले दिएँ भएको अन्त नि त्यो पालि चाहिँ पैसा सुइसुईको लगभग लगभग 20 लाख 19,65,000 आयो।
19,65,000 टोटल गरेर तपाईँकै परिवारभित्र उठाएर तपाईँले नै दिनुभयो भनौँ न, एक किसिमले तपाईँले दिनुभयो नि त।
हजुर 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 हजुर। म मार्फत भने मैले दिएको बराबर त भन्नु हाल्नु चाहिँ एकाउन्टमा खातामा हाल्यो उहाँको एकाउन्टमा हाल्यो।
ए उहाँकै अकाउन्टमा हालेको छ। Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। वैदेशिक रोजगारीको क्रममा ठगिनेहरूको सङ्ख्या अझै पनि घटेको छैन। हुन त हामी सोसल साइट चलाउँछौँ र हामी वर्षौँदेखि कराइ पनि राखेको छौँ, तपाईँहरूलाई अवेर गराइ पनि राखेको छौँ, सचेत गराइ पनि राखेको छौँ, तर पनि फेरि युवा पुस्ताहरू यसरी फसेको देख्दा हामीलाई निकै नै नराम्रो लागेर आउँछ, दुःख लागेर आउँछ। अहिले पनि यो यसरी ठग्ने माहौल जम्मा भएको एउटा उदाहरण आएको छ कि जस्तो बाहिरको मान्छेलाई त अहिले अरूले ट्रस्ट गर्दैन, उसको घरको नजिकै मान्छेलाई आफ्नो साथमा लियो भनेदेखि चाहिँ ठग्नलाई सजिलो हुन्छ भनेर नजिकको मान्छेलाई मोहरा बनाएर ठग्नेहरूको गिरोह पनि धेरै छ। यो उदाहरण तपाईँहरू माझमा म राख्दैछु। यहाँ मसँग अहिले क्रोएसिया अथवा युरोप कन्ट्री पठाउँछु भनेर चाहिँ उहाँको आफ्नै घरको एकजना परिवार सदस्य दाई होइन, जसको साथी, निकटको साथीको थ्रोबाट काम गर्दाखेरि चाहिँ आज उहाँले विश्वास गरेको साथीलाई विश्वास गरेको कारणले गर्दा आफ्नै परिवारको भाइ बहिनी ज्वाइँ होइन, भान्जा लगायतका आफ्नै परिवारको 9 जना 8-9 जना सदस्यहरूलाई चाहिँ अप्लाई गर्न लगाउनु भयो। तर अप्लाई गर्न लगाइसकेपछि जसलाई विश्वास गरेको पात्र भन्नुहुन्छ भने तर्कराज पौडेल हुनुहुन्थ्यो होइन, उहाँ कन्सल्टेन्सी व्यवसायी, तर अहिले चाहिँ उहाँको कन्सल्टेन्सी पनि उठाएर उहाँहरू फरार अवस्थामा हुनुहुन्छ भनेर भनिराख्नु भएको छ। सो उहाँ नै अहिले पैसा लिएर एकजना बराबर 3 लाख 4 लाखको दरले पैसा लिएर चाहिँ अहिले उहाँ गायब हुनुहुन्छ, फरार हुनुहुन्छ, इभन सम्पर्कविहीन हुनुहुन्छ। सम्पर्कविहीन भइसकिसकेपछि परिवारको अन्य सदस्यहरूले त तिनै दाईलाई समाउने भयो, किनभने उहाँको नजिकको साथी र उहाँको विश्वासले गर्दाखेरि चाहिँ आज यसरी हाम्रो पैसा डुब्यो भन्ने कुरा हुन्छ। सो त्यो भएपछि अहिले हामीसँग चाहिँ कृष्ण बहादुर माझी र त्यस्तै गरेर विनिता तामाङ हुनुहुन्छ र जो व्यक्ति हुनुहुन्छ जसको साथीलाई विश्वास गरेको कारणले गर्दा आज उहाँको परिवारै जानुभएको छ, उहाँ पनि हामी समक्ष आउनुभएको छ। तिनैजनाबाट म तपाईँहरू माझमा यो इन्फर्मेसन दिँदैछु कि तपाईँले पनि कसैलाई विश्वास गर्दै हुनुहुन्छ र आफूले विश्वास गरेको कारणले गर्दाखेरि आफ्नो आफन्तहरूलाई चाहिँ विदेशको लागि प्रोसेस गराउँदै हुनुहुन्छ भनेदेखि चाहिँ सतर्क हुनुहोला। तपाईँको साथीले गद्दार गर्यो भने भोलि तपाईँ फस्नुहुनेछ अथवा तपाईँसँग चाहिँ एउटा परिवारको पनि असन्तुष्टि रहन्छ अथवा दुःख मनाउ रहन्छ। त्यसैले कसैलाई विश्वास गर्नु र विश्वास दिलाउनुभन्दा अगाडि धेरैपल्ट सोचेर मात्रै अगाडि बढ्नु हुन म अनुरोध गर्दै यो जानकारीको लागि पनि यो भिडियो तपाईँहरू माझमा सम्प्रेषण गर्दैछु। अहिले चाहिँ म उहाँहरूबाट इन डिटेलमा कसरी फस्नुभयो, कसरी फसाइयो भनेर चाहिँ बुझ्दैछु। गर्न चाहन्छु। स्वागत छ तपाईँहरू तिनैजनालाई।
हजुर
नमस्कार।
ओके, तपाईँको नाम चाहिँ पूर्णबहादुर तामाङ।
मेरो पूर्णबहादुर तामाङ।
तपाईँको चाहिँ यहाँ फर्म देखिनँ मैले।
मेरो म होइन, जस्तो अब चाहिँ के हो भने उहाँहरू मेरो मबाट चाहिँ जस्तो मेरो चाहिँ सबै आफन्तहरू जस्तो हाम्रै मेरो घरको एका फ्यामिलीको मान्छे पऱ्यो कि, त्यही भएर म चाहिँ साक्षीमा बसेको थिएँ।
ए, तपाईँ चाहिँ कनेक्ट गराइदिने यो व्यक्तिसँग।
हजुर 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 हजुर।
उहाँ को रे, उहाँको नाम के रे?
उहाँको तर्कराज पौडेल,
तर्कराज पौडेल। कहाँको मान्छे हो?
कैलालीको मान्छे। हजुर, भन्न चाहिँ कैलालीको भन्नुभएको छ, अब चाहिँ म नुवाकोट।
कैलालीको मान्छे। तपाईँ चाहिँ कहाँको?
हजुर हजुर।
नुवाकोटको मान्छे होइन? अनि उसलाई कसरी चिन्नुभयो तपाईँले?
यो तपाईँको योभन्दा पहिला कन्स्ट्रक्सन लाइनमा चाहिँ काम गर्ने गर्थ्यौँ होइन, त्यसपछि उहाँले चाहिँ काम लिनुहुन्थ्यो, हामी पनि अब मिलेर काम गर्ने गरेका थियौँ। बिचमा चाहिँ के भयो भने वैदेशिक रोजगार पनि म गर्छु भन्ने कुरा भएपछि मेरो एका घरको फ्यामिली र साथी ट्रस्ट गरिरहेको साथी पनि, अनि त्यसपछि सोच के भयो भने अब चाहिँ यदि मेरो घरको फ्यामिली र म आफै एजेन्ट जस्तो चाहिँ मिलेर त्यहाँ काम पठाउँदाखेरि चाहिँ अब जो मेरो चाहिँ आउने कमिसन पनि त्यहाँ भयो भने उनीहरूको चाहिँ कमसेकम सपिङको लागि पनि मात्रै भने पनि हेल्प हुन्थ्यो कि भन्ने एउटा चाहिँ आशा भयो। त्यसपछि गएर चाहिँ उहाँले पनि भन्नुभयो सुरुमा चाहिँ अब म्याक्सिमम् 6 महिना 3 महिनाभित्रमा पठाउँछु भन्ने कुरो भइसकेपछि अनि अब सबै अब जम्मा गरेर दियौँ। सबै मेरो आफन्त मात्रै, तपाईँको भान्जो भान्जी, उहाँ मेरो ज्वाइँ हो, अनि मेरो कान्छी बुहारी।
अनि आफ्नै मान्छेलाई कसरी फसाउनु भयो त तपाईँले त्यसरी?
मैले फसाउनु भन्दा यस्तो भयो, तपाईँको चाहिँ म वैदेशिक रोजगारको चाहिँ पनि काम गर्छु, उहाँको मिसेस पनि हुनुहुन्थ्यो कमला पौडेल। उहाँले चाहिँ अब चाहिँ हामी सबैजना सँगै बसेर कुरा गर्दाखेरि उहाँले के भने म ढुक्कसँग कुनै पनि पैसा फस्ने कुरो पनि भएन, पैसा पनि नफस्ने भयो र चाँडै पनि पठाउने र केही सहुलियतमा पनि भन्ने खालको प्रब्लम भयो नि त।
कतिमा पठाउँछु भनेर भनेको थियो?
सुरुमा तपाईँको 5 लाखमा सर्बिया 5 लाखमा, पहिलेको टर्की होइन, सर्बिया 5 लाखमा, 5 लाखमा पनि तपाईँको चाहिँ अझ 50,000 घटाएर 4.5 लाखमा पठाउँछु भन्ने कुरा भयो।
टर्की
अनि त्यसपछि गएर चाहिँ जुन पोल्यान्ड भयो, जस्तो बुहारीको, त्यसपछि गएर चाहिँ मेरो भान्जो र मेरो भतिजो चाहिँ पोल्यान्डको भन्ने कुरा थियो। पोल्यान्डमा पनि तपाईँको चाहिँ अरूले भन्दा 20-25 हजार, 50,000, 1 लाख रुपियाँ घटाएर गर्छु भन्ने कुरा भएपछि अब धेरै थोर अब चाहिँ त्यहाँबाट घट्ने भएपछि आखिर विदेश जाने पनि हो र त्यहाँ चाहिँ अब म त्यहाँ मिलाएर घटाएर दिन्छु भनिसकेपछि विश्वास भयो। अनि त्यसरी चाहिँ
तपाईँलाई कति कमिसन दिन्छु भनेको थियो उसले पर पर्सन?
कमिसन त मैले त 1 रुपियाँ पनि लिन्न भने, जस्तो मैले आउनुपर्ने कमिसन चाहिँ घटाएर, जस्तो मेरो चाहिँ सबै फ्यामिली भएपछि
हो, यो कुरा हो। उहाँलाई आउने कमिसन घटाएर गरिदिन्छु
उहाँले चाहिँ घटाएर
घटाएर उहाँ भन्नुभयो।
भनेर भने हो
भन्दैछ।
हो हजुर,
हजुर, त्यो भन्नुभयो,
होइन? उहाँले बेग्लै कमिसन खाएर तपाईँहरूलाई यसरी फसाए त होइन नि?
त्यो थाहा छैन म्याम, त्यस्तो छैन।
त्यो थाहा छैन अब।
होइन, क्लियरली बोल्नुहोस् है।
हजुर, थाहा
तपाईँहरू आफ्नो
होइन, यो
त्यो थाहा छैन,
आफन्त हुनुहुन्छ, यदि मनमा खिचडीको केही लागेको छ भने क्लियरली बोल्दाखेरि हुन्छ,
आफन्त हजुर
प्रश्न भन्नुहोस्, प्रश्न।
प्रष्ट भन्दाखेरि हुन्छ है।
छैन म्याम, त्यस्तो त खाएको अहिलेसम्म थाहा छैन।
थाहा।
त्यसरी दाइले अघि के भन्नुभयो त्यसै भन्नुभयो।
भनेपछि उहाँले पाउने कमिसनमा तपाईँहरूलाई घटाएर चाहिँ
मैले त्यो
हजुर, गरिदिनु भएको चिनेको हजुर, त्यति हजुर, क्लियर हो।
गरिदिनु भएको उहाँले चिनेको आधारमा, यति हो। यो क्लियर हो होइन त?
हाम्रो परिवारकै
हजुर,
उहाँप्रति केही पनि
हो।
केही छैन त्यस्तो, केही पनि छैन।
डाउट छैन तपाईँहरूको, शङ्का केही पनि छैन उहाँप्रति।
छैन छैन,
कतिजनाको गराउनु भएको छ तपाईँले?
यसमा यति लगभग 8 जना 9 जना छ म्याडम।
9 जना है।
हजुर
तपाईँले लगाइदिएको मात्रै 9 जना।
जस्तो अब चाहिँ यहाँ चिना, त्यहाँ चिना जाने भयो, जस्तो अब चाहिँ मैले उहाँलाई लगिदिएँ, उहाँले पछि अर्को साथीसँगै गएँ, त्यसपछि भान्जो भयो, भान्जो पनि पहिलेदेखिबाट थियो, मेरो आफ्नै बहिनीको चाहिँ छोरो जेठो, त्यसपछि भतिजो भयो। त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो लगभग एउटा फ्यामिलीको मात्रै, एउटा परिवार मात्रै।
परिवारकै मात्रै 9 जना भनेपछि परिवारै डुबेछ नि त अहिले त, होइन त?
अनि मेरो सालो साली पनि, हजुर, सालो पनि साली पनि, मेरो आफ्नै भतिजो, म चाहिँ अब चाहिँ बिचमा परेँ।
तपाईँ बिचमा पर्नुभयो अहिले।
अब सुरुमा चाहिँ विश्वास त्योपालि दिलाएपछि अब मैले भन्दा नि आखिर अब 6 महिना म्याक्सिमम् लाग्ने भन्थ्यो, जस्तो चाहिँ युरोपको लागि 6 महिना लाग्ने भन्थ्यो।
जानको लागि
6 महिना भन्छ, त्योभन्दा अझ अगाडि पनि हुनसक्छ। र सर्बियाको लागि त तपाईँको 3 महिना पनि लाग्दैन, 42 दिनदेखि 45 दिनभित्र भन्ने कुरो भयो। अन्त अब अरूले 5-6 महिना लगाइरह, 42-45 दिनमा हुने कुरो भइसकेपछि अब चाहिँ ढुक्क भयो। अनि त्यो जुन पैसा पनि के भयो भने सुरुमा चाहिँ पैसा माग्नुभयो, मागिसकेपछि एप्लाई गर्दाखेरि जस्तो अब चाहिँ पर्मिट झार्नुभयो, डुप्लिकेट थियो या ओरिजिनल थाहा मलाई त भएको थाहा भएन। पर्मिट पनि अब चाहिँ निकाल्नुभयो, अफर लेटर भनेर झार्नुभयो। अनि अफर लेटर झार्दाखेरि तपाईँको सुरुमा कोहीलाई 1 लाखले, कोहीले 25,000ले त्यो पाराले माग्नुभयो। मेरो सोच के भयो भने आखिर अब जानै पर्ने दिनै पर्ने भइसकेपछि दिँदै गर्दाखेरि पछि तिर्न पनि सजिलो, पछि क्लियर गर्न सजिलो हुनुभयो भन्ने सोच भयो। अनि मैले त दिए भएको नि त नि, अब मलाई चाहिँ अब पैसा यसरी चाहिँ लाग्ने भयो, पैसा अब माग्दाखेरि चाहिँ अब दिए भएको नि भनेर भन्यो, बुवाले पनि त्यही भने, ज्वाइँहरूले पनि त्यही भने। अनि त्यो पाराले चाहिँ पैसा सुइसुइको लगभग लगभग 20 लाख 19,65,000 आयो।
19,65,000 टोटल गरेर तपाईँकै परिवारभित्र उठाएर तपाईँले नै दिनुभयो भनौँ न, एक किसिमले तपाईँले दिनुभयो नि त।
हजुर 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 हजुर। म मार्फत भने मैले दिएको बराबर त भएन, हाल्नु चाहिँ एकाउन्टमा खातामा हाल्यो उहाँको एकाउन्टमा हाल्यो।
ए उहाँकै अकाउन्टमा हालेको छ। कति कति हाल्नु भएको छ पैसा? तपाईँले कति हाल्नु भएको छ?
मैले 4 लाख सुरुमा पासपोर्ट बुझाउनु बेला 1 लाख, अनि त्यो पर्मिट आएपछि 2 लाख, अनि के अरे पर्मिट आएपछि 1 लाख, अनि लास्टमा त्यो जब डेटको लागि भनेर आयो नि त अफर लिएर आएपछि त्यसपछि 2 लाख र 4 लाख हालेँ।
4 लाख। तपाईँले?
मैले 3 लाख सुरुमा 1 लाख हालेँ, अनि सुरुमा 50,000 हालेँ, अनि पछि 1 लाख, अनि पछि 2 लाख हालेँ। हजुर 3 लाख 3.5 लाख रुपियाँ
ए तपाईँले चाहिँ 3 लाख हाल्नुभयो।
क्यासै 3.5 लाख
क्यास चाहिँ
हालेँ क्यास, 3 लाख हालेको।
हालेको होइन त, क्यास 50,000 गयो एकाउन्टमा चाहिँ
अनि
अकाउन्टमा चाहिँ त्यति हाल्नुभयो।
हजुर।
हजुर
अरूको पनि एभरेजमा त्यति त्यति नै हालेको छ?
अरूमा अलिक कम छ कोही।
कोहीको कम छ, कोहीको
कोहीको चाहिँ कम किन, कोहीको कम कोहीको बढी किन?
हजुर
यस्तो सर्बिया, कोही अब पोल्यान्डको अलिक बढी लाग्छ भन्ने कुरा भयो। सर्बिया, त्यसपछि गएर चाहिँ कुन देश भन्थ्यो अरू पछि
क्रोएसिया
क्रोसिया त सुरुमा क्रोसिया नै भयो, क्रोसिया भान्साहरूको क्रोसिया भनेर हालेको, क्रोसिया भएन।
लिथुनिया भनेर
अनि पछि लिथुनिया भन्ने कुरो भयो होइन।
लुथेनिया।
लिथुनियाको त अब के कसरी त्यही चार्जमा
तपाईँलाई चाहिँ पहिला पनि यसरी पठाउनुहुन्थ्यो मान्छे?
छैन, यो फर्स्ट टाइम मेरो। हजुर, मेरो चाहिँ यो विषयमा म कन्सल्टेन्सीमा काम गर्ने मान्छे
फर्स्ट टाइम हो?
यस्तो यस्तो हो म्याम,
पनि होइन, वैदेशिक बजारमा काम नगर्ने मान्छे। अब के भयो भने
पैसा माग्नु ऊ अगाडि नसर्ने, उहाँलाई अगाडि लगाउने, पैसा जतिखेर नि दाइलाई माग्ने,
दाइले मात्रै लाग्ने कि
ए पैसा मागेको उहाँले नै हो।
उसले पैसा जे होस् उसले पैसा मागेको हामीले पैसा दिने थिएन। मेन भने दाइले पछि पनि दिने हो, अघि पनि दिने हो, दिए भइगयो नि त भन्नुभयो।
दाइको विश्वासले
दाइको विश्वासले दियो हामीले त्यसलाई मान्छेलाई। हजुर
भनेपछि विश्वास त तपाईँको रहेछ। अब के गर्नुहुन्छ त? तपाईँको आफ्नै आफन्त यसरी रुइराखेको छन्।
अब मेरो सोचमा चाहिँ विश्वास गरियो साथीलाई। अब मैले के सोच गरेँ भने आखिर अब योभन्दा पहिला वैदेशिक रोजगारमा काम गरे पनि होइन, मलाई आइडिया पनि थिएन। र घरमा जाँदाखेरि अब हाम्रो परिवारभित्र पनि अब चाहिँ विदेश जाने भन्ने कुरो भइसकेपछि त्यहाँबाट चाहिँ अब खाडी देश जानुभन्दा अब चाहिँ युरोपै जाउँ नि त, अब धेरै थोर मिलाएर चाहिँ हालिदिने भन्ने कुरा भएपछि अब साथी चिना साथी पनि लगभग 2-3 वर्ष अगाडिदेखि चिनिरह। अनि भने के भयो भने कन्सल्टेन्सी चलाएको दिल्ली बजार होइन, उसको अफिस तपाईँको चाहिँ चाबेल चुचुपाटी। अनि प्रसङ्गवश कुरा त्यही निस्क्यो, निस्किएपछि अब आफन्तहरू मान्छे त अरू पनि अब हाल्थ्यौँ होला, मैले हाल्थेँ होला, मैले ट्रायलको लागि अब यो ठिकै छ, मेरो फ्यामिलीमा यतिजना मान्छे जाँदैछन्, अब राम्रो भयो भने बरु अरू पनि पछि दिउँला भन्ने खालको कुरो भयो। अनि आशा चाहिँ के भयो भने म आफैले पठाउँदा फ्यामिलीभित्रको म आफैले पठाउँदाखेरि फेरि हामी एकै घरको फ्यामिली भिन्न पनि भएन, फेरि हामी 4 भाइ हौँ, मेरो कान्छो भएको मिसेस हुने चाहिँ। अनि आफ्नै कान्छो भाइको हो उहाँ, मेरो आफ्नै बहिनी ज्वाइँ, मेरो कान्छी बहिनीको श्रीमान होइन।
ए आफ्नै भाइको? ए ल।
जस्तो अब चाहिँ अर्को बाहिर बसिरहनु भएको छ, उहाँ चाहिँ मेरो भान्जी जेठी बहिनीको छोरी।
ए
अनि जुन अब भतिजो मेरो आफ्नो माइलो भाइको छोरो, अन्त अब अरू त आइपुगेनन् यहाँ चाहिँ तपाईँको मेरो सबै एकै घरको फ्यामिली मात्रै म त्यति दिन्छु, मलाई आउने कमिसन मलाई परेन, त्यो कमिसन बरु अब चाहिँ घटाएर त्यहाँ उहाँहरू काम गरिदिनुहोस्, बरु त्यो कमिसनको बरु अब चाहिँ 25,000 मेरो चाहिँ कमिसन छुट्यायो भने त्यसको चाहिँ तपाईँको कमिसन सपिङ खर्च त हुन्छ नि, मैले अपेक्षा त्यो राखेँ। र त्यो बरु त्यही बारे भयो, 2 महिना 3 महिना हुँदैछ, पर्मिट आयो, मेन पावर कन्सल्टेन्सी हजुर अहिले छैन।
उसको मेन पावर थियो, कन्सल्टेन्सी थियो। अनि त्यो कन्सल्टेन्सी छैन अहिले? अहिले सम्पर्कविहीन भएको चाहिँ कति भयो?
लगभग लगभग 2.5 महिना मसँग सम्पर्क भएको तपाईँको 2.5 महिना लगभग 3 महिना भयो होला मेरो।
3 महिना जति भयो सम्पर्क नभएको।
हजुर हजुर हजुर
पैसा बुझाएको कति भयो?
पैसा
पैसा अन्तिम भनेको हामीले पोहोर त्यो असोजको 27-28सम्म त्यतिसम्म बुझायो
भनेपछि 1-1.5 वर्ष पैसा बुझाएको भयो।
भइसक्यो।
उसले काम कति टाइममा गर्छु भनेको थियो?
6 महिना।
6
6 महिना
6 महिना त्यसपछि
महिनामा गर्छु भनेको थियो। अनि पैसा चाहिँ डल्लै त्यति त्यति नै हो कि अरू थप्नु पर्ने थियो?
अरू थप्नु पर्ने थियो अरू।
थप्नुपर्ने हो 8 लाख हो मेरो चाहिँ
ए 8 लाख 8 लाख बुझाउनु पर्ने होइन, थप्नु पर्ने थियो।
हजुर हजुर थप्नु पर्ने थियो।
तर आधी आधी दिएपछि मान्छे नै सम्पर्कविहीन भयो।
हजुर मान्छे सम्पर्कमा
सम्पर्कविहीन भयो।
ओहो, त्यो के सम्पर्कविहीन हुनुभन्दा अगाडि केही भनेको थियो तपाईँलाई?
यस्तो भएको थियो, जस्तो अब दुईजनाको चाहिँ, जस्तो हाम्रो उहाँ मेरो भान्जी बुहारी र बहिनी ज्वाइँ दुईजनाको चाहिँ हामी जाएनौँ विदेश, अब हाम्रो पैसा रिटर्न हुनु पऱ्यो भन्ने कुरा भएपछि अनि त्यहाँबाट चाहिँ हामी सबैजना गयौँ। मेरो भाइ पनि आइपुगेको थियो, दुईजना भाइ, त्यसपछि ज्वाइँ दुईवटा, भान्जी, हामी पाँचजना गयौँ। पाँचजना गइसकेपछि अफिसमा भेट्यौँ। भेटेपछि के भयो भने अब चाहिँ ठिक छ, पासपोर्ट इन्डियामा छ, दिल्लीमा पासपोर्ट आइपुग्छ, पासपोर्ट आइपुगिसकेपछि तपाईँको पैसा चाहिँ मलाई फिलहालै पैसा छैन, एक महिनाको टाइम दिनु भन्ने कुरा भयो। मैले सोचेँ अब चाहिँ यत्रो समय त भएको, अब एक महिना त अब किन के भयो र, अब पैसा फिर्ता गर्ने भइसकेपछि एक महिना त अब हुन्छ भन्ने कुरा भयो। म आफैले पनि अब ठिकै छ त, एक महिना कुरिदिनु म आफैले भनेँ।
अनि त्यतिखेर
त्यसपछि गएर चाहिँ उहाँ दिल्ली गयो। दिल्ली गइसकेपछि बेला बेलामा भोइस मेसेज हुन्थ्यो, कल चाहिँ होइन, भोइस मेसेज हुन्थ्यो, भोइस मेसेज सबै मेरो यहीँ छ। त्यसपछि गएर चाहिँ लास्टमा अनि 10 दिनको टाइम भयो, जस्तो एक महिना पुरा भएर त्यसपछि मैले एक महिना पुरा भइसकेपछि खोइ त पैसा भन्दाखेरि अझ मलाई 10 दिनको टाइम चाहियो, पैसा मैले कलेक्सन गर्न सकिनँ, अगाडि खाएको पैसा चाहिँ मैले निकाल्न सकिनँ, मलाई 10 दिनको टाइम अझ पनि चाहियो भन्ने कुरा भएपछि ल ठिक छ, अब यत्रो समय त पर्ख्यो, 10 दिन अझ वेट गरिदिनु न भने मेरो सोच पनि अब त्यतिसम्म चाहिँ हुन त एक वर्ष पनि बढी भइसक्यो। पहिला त्यति भेट्दाखेरि नै अब त्यति समाएको भए समासमै हुने पनि हुने रहेछ क्यारे। मेरो त अब पहिलेदेखि चाहिँ चिनिराखे पनि मैले सोचेँ अब चाहिँ त्यो अब त्यति साह्रो गर्दा त नगर्ला भन्ने सोच भयो। अनि त्यसले गर्दाखेरि अहिले अब सम्पर्क पनि भएको मसँग लगभग 2.5 महिना, लगभग 3 महिना जति भयो।
3 महिना जति भयो। अहिले फोनसोन लाग्दैन उहाँलाई?
ल छैन, लाग्दैन।
गर्नु त उहाँलाई कल गरी हेर्नु त लाइभमा।
उहाँको वाट्सएप हो, फोन त नम्बरै छैन।
किन उहाँ कहाँ हुनुहुन्छ र अहिले?
दिल्ली
ए दिल्लीमा हुनुहुन्छ।
दिल्लीको त्यो लक्ष्मीनगर भन्ने ठाउँमा छ अरे भनेर अरूबाट आयो, तर धेरैजना छ उहाँ मार्फत ठगेको।
सुने
अहिले नि त्यो मेघनडिया हो कि कुन कुन भन्ने देशको लागि धेरैले ठगिरह्यो अरे इन्डियामा बसेर भन्ने सुन्नमा आएको छ हामी साथीहरू मार्फतबाट धेरै हुनुहुन्छ।
ठगिरहेछ भनेर
भनेपछि सबैजना सतर्क चाहिँ हुनु पर्यो होइन?
सतर्क हुनु पऱ्यो, सबैजना सतर्क हुनु पऱ्यो यो वर्षमा भनेर।
त्यो सतर्क हुनु पऱ्यो, हामी त ठग्यो है, धेरैजना हुनुहुन्छ, धेरैजना त्यो 18-20 महिना भएको धेरैजना हुनुहुन्छ।
हामी त ठग्यो ठग्यो, हामी त ठग्यो ठग्यो, अरू मान्छे नठगियोस् त्यही हो।
लास्ट मेसेज लगभग त्यही हो, 2.5 महिना 3 महिना जति भयो होला,
कल गर्नु न उहाँलाई, कल गर्नु त।
लाग्दैन। कल उठाउँदै उठाउँदै ल अनलाइनमै छैन।
लाइट
उहाँले यो असोज के अरे साउनको अन्तिमसम्म फ्लाइ भन्नुभयो भएन भने उ गर्नु भनेको थियो, जे गर्ने पनि गर्नु भन्नुभएको थियो, त्यही भएर मिडियामा आयो है।
लागिरहेछ त होइन?
हामीले सुरुमा भेटायो बेला नछोड्ने पर्ने थियो, छोडियो। फेरि एक महिना छोडिदिनु नि त भन्ने भयो, दाइले पनि भन्नुभयो। एक महिना छोड्ने भन्दाखेरि त्यो मान्छे फुत्क्यो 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 भयो। न त्यही हो।
सबैजना त्यही सल्लाह भयो। अब चाहिँ एक महिनाको अब कागज गर्ने पनि तयार
अब
तपाईँले चाहिँ त्यस्तो त्यो गद्दार गर्ने मान्छेलाई किन एक महिना छोड्दै भनेको? कि तपाईँको पनि काहीँ कतै त्यहाँ मिलेमत छ?
होइन मेरो, होइन त्यो मेरो त्यसो भयो भने म प्रश्न भनिहाल्थेँ नि, किनकि अब म आफै गएर जस्तो अब चाहिँ उहाँहरू पुगिसक्नु भएको छ पहिला, अनि त्यसपछि अब लास्टमा पैसा अब एक महिनामा पैसा म फिर्ता गर्छु भन्ने चाहिँ कुरा भएपछि यत्रो समय त वेट गऱ्यो, अब चाहिँ एक महिना त अब कहाँ जाला तपाईँ, बुढी मिसेस यतै अफिस चलाएर बस्ने, त्यसपछि
मेन भिलेन भनेको त्यसको बुढी हो, यसको बुढी हो मेन भिलेन।
छैन लाग्दैन, अनलाइनमै छैन।
ओके हुन्छ। अब के भन्न चाहनुहुन्छ त? अब तपाईँको त त्यस्तो आत्मीय मित्र हुनुहुँदो रहेछ, अब त्यस्तो त्यो मित्रले गर्दा आज तपाईँकै भाइ बहिनी होइन भदा ज्वाइँ यसरी रुँदै हिँड्नु परेको छ होइन? अब तपाईँलाई विशेष गरेर दिएको भनेर भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ त तपाईँको साथीलाई?
हजुर, अब विशेष त मलाई यस्तो भयो, अब माध्यम त मैबाटै हो भने मतलब त्यहाँ गएर चाहिँ सुरुमा चाहिँ परिचय गराएको हुन त मैले चाहिँ समातेर त्यहाँ लिएर गएको भन्नुभन्दा पनि यहाँ यस्तो खालको छ, चित्त बुझ्छ भने अगाडि बढौँ भन्ने खालको कुरो भयो।
हो।
अब जाँदा जे जे भए पनि पैसा यसरी खा, मलाई चाहिँ घात त मैले गरेँ हो नि होइन, मलाई टोटल अब चाहिँ उसले चाहिँ साथी भनेर त्यतिसम्म विश्वास दिलायो, त्यसपछि मलाई म विश्वास पनि भएँ, म सोझो मान्छे हुन त यो विषयमा चाहिँ पहिलादेखि काम नगरिरहेको मान्छे, म विदेश रोजगारमा म थाहै छैन, म विदेश गएको पनि छैन। र अब प्रसङ्गवश अब सबैजना विदेश जाने, अब फ्यामिलीभित्रको मान्छे विदेश जाने भएपछि राम्रो मेन पावर पाएदेखि जाने भन्ने कुरा भयो। भइसकेपछि अब यहाँ फलानु तिलकराज पनि भन्थ्यो पहिला, खास तर्कराज रहेछ, तिलकराज भनेर चिनिन्थ्यो पहिला चाहिँ। अनि त्यसपछि उहाँले भन्नुभयो कि अब म पठाउँछु नि त, म सहुलियत पनि पठाउँछु, म छिटो पनि पठाउँछु, अरू जस्तो घुमाएर होइन, मेरो डाइरेक्ट हो त भन्ने कुरा भएपछि मलाई विश्वास भयो। उहाँहरूले लादाखेरि पनि उहाँहरूले पनि ट्रस्ट भयो, ट्रस्ट नहुनु कसरी, मैले त ट्रस्ट गरायो। त्यसपछि गएर चाहिँ उहाँहरू पनि सोझा भए। त्यसपछि मेन पावर अफिसमा लिएर गयो, अफिसमा गइसकेपछि ल अब सुरुमा यति यति पैसा चाहियो भन्यो, अनि पासपोर्ट बुझायौँ। पासपोर्ट बुझायो, पासपोर्ट दुईवटा चाहिँ तिनवटा चारवटा पासपोर्ट फिर्ता आयो, बाँकी पासपोर्ट पनि हुँदैछ, दिल्लीमै छ, नेपालमा।
होइन, अब जे छ त्यो भइहाल्यो, तपाईँले अर्कै कुरा पनि गरिसक्नु भइसक्यो होइन? अब चाहिँ तपाईँको साथीलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो भिडियो त हेर्नुहुन्छ होला उहाँले।
अब यदि अब मलाई अप्ठ्यारो नपार्ने तालले जसरी पनि छिटोभन्दा छिटो चाहिँ पैसा उपलब्ध गरिदिनु पऱ्यो, कन्ट्याक्टमा आउनु पऱ्यो होइन।
कन्ट्याक्टमा आउनु पऱ्यो,
योभन्दा अब मैले के भन्नु, मैले विश्वास गरेँ हो, मेरो विश्वासघात गरेँ, मलाई चाहिँ यहाँ टिक्न दिएको छैन, घरमा बस्न दिएको छैन, आफन्त भएर पनि के गर्ने, यो खालको कन्डिसन छ। अब चाहिँ बुझिदिनु होला भन्न चाहन्छु।
हुन्छ, के भन्नुहुन्छ तपाईँहरू?
हाम्रो नि पासपोर्ट र पैसा जसरी पनि सम्पर्कमा आउनु पऱ्यो।
पैसा फिर्ता आउनु पऱ्यो, समय आउनु पऱ्यो।
पासपोर्ट र पैसा चाहिँ हामीलाई फिर्ता चाहियो। यत्रो समय एक वर्षमा हामीलाई कुराउनु भयो, त्यसको लागि हामीलाई जसरी भए पनि पैसा फिर्ता चाहियो हाम्रो, त्यही हो।
ओके, हुन्छ, हामी पनि यही रिक्वेस्ट गर्न चाहन्छौँ, कहाँ हुनुहुन्छ तपाईँ जति सक्दो चाँडो सम्पर्कमा आएर उहाँहरूको हिसाब किताब क्लियर गर्नुहुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर, चाँडो कन्ट्याक्टमा आउनु पऱ्यो।
हस्, thank you so much.
हस्, धन्यवाद।